सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
थाकिस भागेर के अझै भाग्ने इच्छा छ? तँलाई कुलङ्गानी अलक्षिणी पापी दुष्ट बुढी, म मेरी दिदीलाई कसैले तर्क स्वरमा बोलेको त सहन सक्दिनँ, तँ बुढीले त्यस्तो व्यवहार गर्दा सहन्छु भन्ने ठाने कि? आज मेरो दिदीको बदला लिनलाई तँलाई मारेर आजीवन जेलमा बस्न तयार छु, तर तँलाई जिउँदो छोड्न तयार छैन। राम नाम।
गुहार गुहार मारी, गुहार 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 बाबा मारी। चन्द्रा चन्द्रा, ए चन्द्रा, लौ न चन्द्रा, तिमीलाई केही हुँदैन। ए गाउँले हो, लौ न गुहार बाबा गुहार बाबा, लौ न, मेरो बेटालाई मारि नै सक्यो। आउने गाउँले हो, आओ लौ न भने लौ न। ए चन्द्रा चन्द्रा, ओ चन्द्रा, ए चन्द्रा, चन्द्रा, ओ चन्द्रा,
के भयो बुढा?
के हुनु नि, अघिदेखि उठाएको उठाइछु, त उठ्दैनस्, मरेला चाहिँ निधार निदै छ त। के हो दिउँसै निधाएर बसेर
औ बुढा, यहाँ यसो बस्दै थिएँ, झकाएछु।
के भयो तँलाई, सन्चो छैन?
सन्चै छ।
म गोठमा जान्छु, यहाँ घरको धन्दा सकेर गोठमा आउनु, गोठमा काम धेरै छ, म एक्लै भ्याउनु गाह्रो हुन्छ।
ल बुढा ल, म आउँछु। हे भगवान, मैले किन यस्तो नराम्रो सपना देखेँ? केही नहोस् है।
अब त घरै नरमाइलो हुने भयो। तपाईँको भाइ पनि जानुभयो, अब भोलि तपाईँ पनि घर जाने कुरा गर्दै हुनुहुन्छ। दिदी नभएपछि त घर पनि सुनसान नै हुने भयो। आमा, दिदीलाई नजा भनेर सम्झाउनु न।
फुलमाया, कस्तो कुरा गरेको कि तिमीले? नजा भन्नुहुन्छ त भनेको। म यहाँ आएको यति समय भयो, तिमीलाई थाहा छ त। अब यहाँ पनि सबै कुरा सहज भइरहेछ, सबै सामान्य नै छ, मिलिसक्यो। भाइ विदेश गयो, खबर आउला राम्रै पुगेपछि। अब म पनि जान्छु फुलमाया। तिम्रो पेटी अब पल्लो महिनाको डेट देख भनेको नि डाक्टरले, अनि हल्का भएपछि न्वारनमा आउन पऱ्यो, न्वारन खान। अनि अहिले नगए त्यति बेला आउन पाउँछु त म। अहिले 2-4 दिन बसेर यत्रो बसेँ, तिमीले भनिसकेपछि पनि यत्रो बसिसकेँ म। अब पनि बस्नु बस्नु भनेर नराम्रोले मान्नु त हुन्न कि, जानुपर्छ। जान्छु अहिले, पछि हामी तिनैजना आउँछौँ, उस्तै पनि घर परिवार सबै आउँछौँ, हुन्न?
आमा, दिदीलाई रोक्नु न।
मैले त बस भनेको भनेको छु नि, जान्छु भनेर जिद्दी गर्छे।
अनि सधैँ यहीँ बसेर हुन्छ त आमा? जानु परेन आफ्नो घर सम्हाल्न भनेको के? साँच्ची आमा, तिमीले म घर जाने बेला के गर्छु भनेको थियौ?
के भनेको थियो र?
सेलरोटी आमा, सेलरोटी, 2 डोको सेलरोटी हालेर पठाउँछु भनेको होइन? अनि कहिले हाल्ने हो, चामल पिस्ने कहिले हो? म त भोलि जाने हो त।
ए आमा, दुई डोका सेल, दिदी त्यत्रो सेल लगाएर के हार्ने हो र?
लौ के हार्ने हो र दिदी भनेर सोध्छु फुलमा। के हार्ने नि, आधी डोको त म एक्लै कपलक्कै खान्छु, आधी डोको दिदीले खान्छ, अनि एक डोको घरकालाई अब छरछिमेकी इष्टमित्रलाई कसैले बाँड्न पऱ्यो नि त, 2 डोको त चाहिन्छ।
दुई डोको चाहिँ होइन, आधी डोको पठाइदिउँला।
बस आमा, अहिले आएर तिम्रो कुरा च्याट्टै फेऱ्यौ होइन? मैले उति बेलै भन्थेँ आमा तिमीले यो पछि कुरा नफेर है भनेर, फेर्दिनँ कि फेर्दिनँ अहिले थियो, तर तिम्रो बोलीको त विश्वास जिन्दगीमा छैन ल।
अनि अहिले एक्लै छेस, भोलि त्यो दुई डोको सेल बोकेर जाँदाखेरि गाह्रो हुन्छ नि त तँलाई। पछि सबै आउला, बच्चाको न्वारनमा आएको बेला बनाएर पठाइदिउँला, हुँदैन?
हो यस्तै भनी पनि बाना गर क्या जिन्दगीभर तिमीले बाना गर्दै। अब दुई डोको मैले बोक्छु मैले लान्छु भनेपछि तिमीलाई के को चिन्ता हो र? त्यो न्वारनमा भन्छौ, त्यसपछि अलि समयपछि भात खुवाइमा भन्छौ, अलि समयपछि अब छोरो भए व्रतबन्ध होला, छोरी भए गुन्ने उतलो के के हुने हो अहिलेको जमाना हो, त्यति बेला भनौँ। अनि त्यसपछि फेरि बिहामा आउँदाखेरि भन्छौ तिम्रो जिन्दगी आमा यसै गरे गरे मर्छौ, अनि हामी पनि मर्छौँ, तर तिम्रो बानी सुध्रिन, छुच्ची बुढी तिमी।
होइन छोरी, तिमीलाई गाह्रो हुन्छ भनेर पो भनेको त मैले।
मलाई किन गाह्रो हुन्थ्यो र? तिमीलाई गाह्रो हुने भयो नि त, तिम्रो चामल खर्च हुने भयो, तिम्रो तेल खर्च हुने भयो, तिम्रो दाउरा खर्च हुने भयो, अनि त्यो गाह्रो हुने भयो, अब मेहनत पनि जाने भयो, त्यही भएर हुन्न यस्तो भनेर बाना पारेको भन न।
सुन न, मेरो छोरी किन यस्तै भयो?
अब सुन न भने बुवालाई नि आफू जस्तै नबनाऊ हेर है फुलमा, मेरो आमा त साह्रै छुच्ची छिन्, तर तिमी चाहिँ त्यस्तै नबनाने। मलाई त हेर कसैले त म आउँदा पनि आफूले गम्मै लिएर आउँछु, जाँदा पनि म त गम्मा लान खोज्छु, तिमीले चाहिँ मेरो पुरा गर है इच्छा।
होइन नि दिदी,
अहिले पर्दैन, पछि पछि, अहिले त तिमी यस्तो जुगी छौ, अहिले त भन्दा नि भन्दैन तिमीलाई।
आमा बुढी हुनुहुन्छ अनि अलिकति पकाउन सक्नुहुन्न नि त।
कहाँको बुढी? ए तिमी पनि अब सासूबारी मिल्न थाल्यौ होइन, तिमीलाई चटक्क मिलेर मलाई एक्लो बनाउन खोजेका। ए म त कोही पनि होइन साँच्ची, म त पाहुना हुँ नि त यो घरको त, म त कहीँ होइन होइन, म यहाँ जन्मेकै होइन, म यो घरको छोरी नै होइन। बिचरा आइथिएँ अपत परेर, अब काम सबै सकाइदिएँ, खेतालो आएको कि म के खेतालो, अब ज्याडी देऊ के हो कि द्याडी हो कि के भन्छ त्यो देऊ, अनि त्यसपछि म जान्छु है आमा।
सुन त, के आदि डोका सेल पठाउँला भने त्यो कहानी कति सुरु भयो, के गर्नु,
तिमीले गर्छौ त्यस्तै त। हेर फुलमा मैले भन्यो अहिले त तिमीले के गर्नु सक्दैनौ, नगर, आफ्नो आफ्नो जिउको राम्रोसँग ख्याल राख। यो बाहिर आएपछि हुर्किएपछि चाहिँ तिमीले पनि मेरो ख्याल राख्नुपर्छ। म त हेर माया पनि चाहिन्छ, कसैले पनि चाहिन्छ, सबै चाहिन्छ। अब यी आमा त त्यस्तै हुन्छ अहिले पनि।
किन यस्तै भएको मेरो छोरी?
नरिसाउनु के, पठाउनुहुन्छ आमाले तपाईँलाई बरु दुई टोकै स्याहार।
देखेर आमा हो यसरी मन ठुलो बनाउने हो कि। ल ठिक छ, दुई डोको नपठाएँ, एक डोको त पठाउ बुढी माउ।
पठाउँला बा, पठाउँला, पिर नगर।
पठाउनु आमा, पठाउनु।
ल अनि कतिखेर त नि म बिहान नै जाने हो, अब के गर्ने अहिले जाने हो कि पिसाउनु पर्यो चामल?
चामल पिसेर ल्याउँछु, साँझ पानीमा तातो पानीमा भिजाइदिन्छु, अनि भोलि बिहान तिमीहरू उठ्ने बेला मैले 5 बजे सेल पकाइसक्छु।
भयो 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 आमा, मलाई तिम्रो रत्तीभर पनि विश्वास छैन। अहिले 5 बजी पकाइदिन्छु भन्छौ, 9 बजीसम्म सुत्छौ। अँ हुन्छ त्यसरी। यसो गर, आजै मिलमा जाऊ, चामल पिसाऊ, भिजाऊ, अनि आजै सेलरोटी पकाऊ। बिहान त बिहान नै म हिँड्न परेन, ढिलो हुँदैन भनेको।
बिहानै किन जानु पर्यो, खाना खाएर दिउँसो जाने नि।
त्यही त दिदी, भोलि खाना खाएर बिस्तारै जाँदा हुँदैन र?
बस। ए खाना खाएर जाने? किन नआउनु, हुन त हुन्छ। ल खानै खाएर जाने भएपछि ए आमा खसीको मासु ल्याएर पकाऊ है। अनि यो माइतीका कति नराम्रो कुरा मात्रै बोकेर जानेको मैले, यसो खसीको मासु खाएर आएँ भन, राम्रो कुरा पनि त लाउनु पऱ्यो नि, त्यता गएर गफ लाउनु परेन भनेको। ए यहाँ आएको थिएन, घरि के घरि के घरि के, ऊ भाइ पनि हिँड्यो घर सुन्न, आमा एक्लै भन, नराम्रो कुरा मात्रै सुनाउनु त भएन नि त। खसीको मासु खायो भने सोच पनि राम्रो हुन्छ, मुख पनि राम्रो हुन्छ कि। खसीको मासु ल्याएर पकाऊ है त।
ल ल बा, ल ल, म 1 किलो खसी मासु लिएर छु, अनि मिठो पारी पकाउँछु अनि खुवाएर पठाउँछु मेरो छोरी।
ल ल आमा ल, 1 किलो नि पर्दैन कि, आधी किलो भयो भने हामी तिनजनालाई पुगिहाल्छ नि। अहिले बाउ पनि छैनन्, भाइ पनि गयो बिचरा। आधी किलो ल्यायो भने हुन्छ, धेरै खर्च नगर, तिमी छुच्ची बुढीको धेरै खर्च गराउन्न म, बरु सेलरोटीमै खर्च गरेर अलिक घिउ हालेर पकाऊ, नबिग्रिने गरी।
मेरो छोरी बल्ल बल्ल आएको छोरीलाई अनि 1 किलो खसी मासु लिएर खुवाउन नसकौँला म जसरी नै खुवाउँछु।
सक्छौ सक्छौ, सक्नु त सक्छौ त, सक्न त तिमीले सक्छौ क्या आमा, तर यहीँ आउन्न क्या तिम्रो, यहीँ बाध्यको बाध्य बाध्यको बाध्य। अलिअलि यस्तो हुन सिक है बुढी।
ओहो, मैले के सपना देखेँ यस्तो? अझ दिउँसैमा यो सपना देखेको राम्रो त पक्कै होइन। यो सपनाले मलाई केही न केही सन्देश त दिन खोजेकै हो। फेरि त्यो राक्षसनी अनिता बनाउँदीलाई मैले सम्झेकी पनि त छैन नि। सम्झिँदै नसम्झेको मान्छेले सपनामा आएर यत्रो हरकत, अब मैले के गर्ने होला त? हो, अब त्यो अनिता यहाँ घरमा कहिले फर्कने होइन त? त्यो कुरा त मैले बुझ्नै पर्छ। होइन होइन, त्यो अनिता चाँडै घरमा फर्की भने त मैले यहाँ गरेको काम सबै त्यसलाई थाहा हुन्छ। डामाडोल गरिहाल्छ नि त्यसले। त्यसलाई चाँडै फर्कन दिन हुन्न। हुन त मैले भनेको के मान्थे र त्यसले, तर कहिले फर्कने रहेछ त? यो चाहिँ मेरो घर परिवारलाई मैले यस्तो सपना देखेको कुरा नबताइकन अनिता कहिले फर्कने हो राम्रोसँग बुझ्नुपर्छ मैले। केही न केही जाल त रच्नै पर्छ चन्द्रा, रच्नै पर्छ। ओहो नि ओहो, त्यो अनिता बनाउँदीले अमृतासँग फोनमा कुरा गरी आफू दुई जिउकी छु भनेर त भनिछे, तर त्यो फुलमाया बनाउँदीसँग आफ्नो भाइको बिहा भएको कुरा भने कि भनिन? तेरो भाइ बलात्कारी हो, तँ बलात्कारीको सन्तान होस्, तैँले मैले जे जे भन्छु त्यो त्यो गरिनस् भने यो बलात्कारीको सन्तान हो भनेर गाउँभरि ढ्याङ्ग्रो पिटिदिन्छु भनेर धम्काएकी थिएँ। यो कुरा अनिताले त्यो अमृतालाई भने कि भनिन? यो कुरा त्यसलाई मैले राम्रोसँग सोध्नु पर्यो, नभए त मैले त्यसलाई केही गर्न पाउने भइन नि। ओहो नि ओहो।
छोरी कता हिँड्ने कि के को पोको पारे कि?
चामल
अब तिम्रो भर लागेन आमा मलाई हेर, त्यही भएर यी सेलरोटीको लागि मिलाई हिँडेकी चामल लिएर पिठो पिसाउन।
के को हतार गरे कि तैँले? म पिसाउन जान्छु भनेकै छु त।
बस भयो आमा, नाटक नगर, मलाई तिम्रो रत्तिभर पनि विश्वास छैन। तिमी त भोलि भोलि भन्यो भने मलाई खाली हात पठाउँछौ, मलाई थाहा छैन र?
हत्तिरिका छोरी, तँलाई भोलि घर जाने बेला मैले कोसेली तयार पार्दै भएन।
खै आमा, तिमी त जात्रै लोभिनी हौ, यसै भनी भनी मलाई खाली हात पठाउँछौ, त्यही भएर म आफै जान्छु।
जसरी पनि म पकाइदिन्छु बाबा, पकाइदिन्छु, लगेर जाउले, पिर नगर के।
कहिले हो त नि दिन ढल्किन लागिसक्यो, भोलि आफूलाई जानु छ।
जिद्दी पनि एगोरो गइरहन्छ भने खैले म पिसेर ल्याउँछु। म
ल त्यसो भए छिट्टो पिसेर लिएर आऊ, गाउँमा जो भेट्यो त्यसैसँग गफ लगाएर बस्ने होइन, आजै पकाउनुपर्छ, बेलुका पकाउने सेलरोटी।
ल ल म आइहाल्छु के, आइहाल्छु।
ल बस, कम त छुची हौ मेरी आमा, तिमीलाई जान्दिनँ र म? मलाई खाली हात पठाउनलाई तिमीले वास्तै नगरिकन बसेकी हौ। म पनि कम त बाटी छु र, कहाँ त्यसै जान्छु र? अह
ओइ,
हजुर
तैँले ठुलबा पैसा कति चलाकी होस् र कति मासिस?
बुढा, मैले पैसा चलाएको छैन। पैसा कति थियो के थियो मलाई केही पनि थाहा छैन। बुढा, सत्य कुरो भन्छु, साँच्चै भन्ने हो भने मैले त्यो पैसा चोरेकी पनि होइन। धरौँ धर्म,
अहिले आएर सती सावित्री बन्न खोज्छेस्? पहिले मैले चोरेको हो भनेर स्वीकारेको थुतुनुले अहिले कुरा फेर्छेस्?
मलाई बुझ्नुहोस् न, साँच्चीकै मैले चोरेकी होइन।
चुप! हो, धेरै नाटक नगर। तेरो यो कुरा सुनेर मेरो दिनको 10 चोटि टाउको दुखाउनु छैन। तैँले त्यो पैसा त मास्न भ्याएकी छैनस् होला, कहाँ लुकाएर राखेछस्? निकाल,
मलाई विश्वास गर्नुहोस् न बुढा, मैले त्यो पैसा चोरेको छैन कि कसरी साबित गरौँ?
निकाल भन्छु, निकाल न। यदि निकाल्दिनस् भने पनि कति पैसा हो भन्, मैले ठुलबाको पैसा भर्ताल गर्नु छ।
मैले भने त म कसरी साबित गरौँ हजुरलाई? मैले चोरेकी छैन, मैले लगेको छैन, मलाई विश्वास गर्नुहोस्।
तैँले साँचो कुरा भन्नेवाला छैनस्। त्यो कुरा भनेपछि त पैसा तैँले भरपाई गर्नु पर्यो, अनि थाहा हुन्छ मलाई भनेर नि तैँले दिनेवाला छैनस्। ठिक छ, ठुलोबाले जति भन्नुहुन्छ म त्यति भरपाई गर्छु।
अमर, टनेल जान्ला?
अँ।
भित्रबाट रिसाउँदै आउनु अनि अँ मात्र भनेर जानु। ए राम्रै भयो त, अँ ठुली आमा म टनेल जान लाए भन्थ्यो होला नि। भनेपछि यिनीहरूको आज ठ्याक्कै ठुक्के भयो। त्यही हो मैले खोजेको।
के हो मुन्टो यता उता यता उता गरिरहेछस् त? बोल्न अप्ठ्यारो लाग्यो के हो तँलाई?
बोल्न त किन अप्ठ्यारो लाग्नु नि, अब तैँले पनि मलाई कुरो लुकाएकै हो, ढाँटेकै होस्। अब मैले पनि अलि रिसमा अलि बेसी नै बोलिदिएँ, मैले माफ गरिदे मलाई।
अँ थाहा थियो मलाई, तैँले यसै गर्छस् अनि यसै गरी माफी माग्छस् भन्ने कुरा। ल ल भयो, तेरो अहिले बानी भयो पो, पहिलेदेखि तेरो बानी यस्तै हो।
ल जाऊ हिँड्नु।
हिँड।
हेलो अमृत, अँ भन त। ए प्लेनमा बस्यो? अनि कतिखेर उठ्छ अब? अब एकैछिनमा। अब मैले नि के भन्नु, राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु, घर परिवारको केही पनि टेन्सन नलिनु। आमाको साथमा म छँदैछु, तिमी चाहिँ बरु आफ्नो ख्याल गर है। अब कुरा त यति त होला नि है, उहाँ पुगेपछि चाहिँ कल गर ल, फेरि फोनको इन्तजारमा बस्छु नि म, फोन गरेर भने रिसाउँछु नि। ए अब फोन राख्नुपर्छ? ल ल, कुरा गर्नु मिल्दैन बेलामा कसरी कुरा गर्नु है। ल तिमी राम्रोसँग जाऊ ल। सुन त, I love you. ल।
ओइ यो मेरो बिस्तारा हो, त किन आएकी?
थाहा छ मलाई तपाईँको बिस्तारो हो भनेर।
अनि थाहा भए किन आएको त?
बिस्तारो मिलाइदिन मात्रै आएको।
बिस्तारा मिलाइ छैन, ल जा अब।
यसरी कति दिन चल्छ? ठुलो बा ठुलो आमा त राम्रोसँग बोल्नुहुन्न, हजुरले पनि रुखो व्यवहार गर्नुहुन्छ। तपाईँ त मेरो श्रीमान हो नि, तपाईँ त मसँग रुखो व्यवहार नगर्नुहोस्।
तँसँग मिठो बोल्न र राम्रो व्यवहार गर्न तेरो पनि व्यवहार गतिलो हुनु पर्यो नि। आफू चाहिँ घिनलाग्दो व्यवहार गर्ने अनि अरूबाट राम्रो व्यवहारको आशा राख्ने कदापि हुँदैन। तैँले यस्तो दाग लगाइसकिछस् जुन चाहेर पनि मेटाउन सकिँदैन।
ए त्यसो पो कुरो, म यो घरको कोही होइन, मेरो हक अधिकार केही पनि छैन। बरु यसो गर्नुहोस् न, तपाईँको घर परिवार मिलेर मलाई मारिदिनुहोस्। यही बेलामा बहिनी पनि त छैन, तपाईँहरूलाई पनि सजिलो हुन्छ। कसैले सोध्यो भने आत्महत्या गरेर मरी भनिदिनुहोस्।
के कुरा गर्दैछस् त? होसमा छस्?
ठिक भन्नुभयो तपाईँले। जुन दिनदेखि यो घरमा मलाई घिनलाग्दो आरोप लगाउनु भएको छ नि, त्यो दिनदेखि म होसमा छैन। मलाई तपाईँहरू सबै मिलेर पागल बनाउनु भएको छ, पागल। यसरी किन मलाई पल पल तडफाएर मार्नुहुन्छ? यदि मार्नु छ भने एकैचोटि मारिदिनुहोस् न, तपाईँहरूलाई पनि आनन्द हुन्छ अनि मलाई पनि।
हेर, यो रातिको बेलामा यहाँ मसँग आएर ठुल्ठुलो स्वरले कुरा नगर। ठुल्बा ठुलियामा उता सुतिरहेछन्, त फेरि यहाँ आएर कराएर बसिरहेछ भने गला साला पड्काइदिन्छु नि।
मार्नु भनेकै छु त।
मार्ने हो तँलाई मैले धेरै फेर भनिसकेँ, त आफ्नो बिस्तारामा गएर सुत। अझै पनि केही बिग्रेको छैन। मलाई यसै गरी रगत तताइरहेस् भने तँलाई म मारिदिन्छु।
रगत तपाईँको मात्रै तात्छ, रिस तपाईँलाई मात्रै उठ्छ। आज यो घरमा अहिले कि मलाई न्याय दियो कि होइन भने मलाई मारिदियो।
तेरो त्यो इच्छा पनि पुरा गर्छु म। तेरो त्यो इच्छा पनि म अहिले भर्खर पुरा गर्छु।
अमर, के को हो यो राति हुँदो?
ठुला, तपाईँ बिचमा नपर्नुहोस्, म यसलाई अहिले भर्खर मारिदिन्छु। यसले गर्दा घरमा सबलाई दुःख दिइरहेको छ, सबैलाई, ठुली आमालाई, सबजनालाई। हुँदा हुँदा म यो सुतेको मान्छेलाई समेत राम्रोसँग सुत्न दिनँ। कुलङ्गार्ने।
ए अमर, यसो नगर्नु, यसो नगर्नु। के गरिरहेको तैँले?
तपाईँ नछोड्नुहोस्।
चुप लाग्नु।
तपाईँ बिचमा नआउनुहोस्, मार्न दिनुहोस् मलाई, मार्न दिनुहोस्।
तिमी नगर, त्यहाँ बस। भयो भने भयो, तिम्रो कल झगडा रातो नि। बुहारी, तिमी एक शब्द नबोला। अनि मलाई तँलाई के भएको?
ठुलो, मलाई केही भएको छैन। म आफ्नो ओछ्यानमा सुत्न लागिरहेको थिएँ, त्यो बेलामा म अगाडि नै आएर यो मेरो ओछ्यानमा बसिरहेछ। तँ जा सुत्न, मलाई छोड्दै भन्दाखेरि ल्याङ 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 गरेर मलाई न्यु खोजी। अनि म यसलाई के गरौँ, पूजा गरौँ?
बुहारी, तिमीले अमरसँग किन न्यु खोजी कि?
ए, मैले पनि खोजेको नि त तपाईँले खोजिरहनु भएको छ मसँग।
हामीले न्यु खोजेको?
हेर्नु यसको तरिका, उनी यसलाई नमारेर के गर्नु?
छोड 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 छोड, अमर छोडे, कति चल्छ त्यो यो रात र दिनको कल झगडामा छोड्न चाहन्न। अमर छोड्दे, छोड्दे। तिमीहरूको नाटक अति भयो, अति भन्दा अति भयो। रात दिनको कल झगडा, रात दिनको काटमार। तिमीहरू यसरी सँगै बस्न सक्दैनौ भने छोट बस्दा अलग अलग बस। तिमीहरूको पो गाउँ समाजमा इज्जत छैन, मेरो त छ नि। अमर, बुहारी यहीँ सुत्छन् भने तँ पनि कोठा गएर सुत्छ। ल बुहारी, तिमी पनि अमरसँग न्यु खोज्न जाने होइन, बुझ्यौ नि कुरो?
यति भएपछि अब अट्दैन योभन्दा बढी। यसरी बाँधेर अनि यहाँ डोरीले बाँधेर हातमा समाउने बनाउनु पर्यो। यो त छोटो पो हुँदो रहेछ त, सबै टुक्रै टुक्रा रहेछ जो डोरी त। बट्टभरि हालिदिएको रोटी त गरुङ्गो पो भएछ कार्टुनको बक्सामा।
ठुलो बाको पैसा अमृताले चोरी, कति चोरी कति मासी भनेर सोद्धा एक वचन बोल्दिन। ठुलो बाको पैसा त मैले जसरी पनि तिर्नै पर्छ। फेरि आफूसँग एक सुक्को होइन, के गर्ने होला?
पैसा तँलाई मात्रै, समस्या तेरो मात्रै। घरि बुढीलाई माइत पठाउनु पर्यो भन्ने, घरि ससुरालीमा के के भयो भन्ने, है? बजारमा पैसा उठाउनु जाँदा पहिला मालले भन्छ, टनेलमा माल छैन, बिउ बिजन लिन जाउँ भने त्यहाँ पनि उधारो छ, पहिलाको पैसा लिए अनि दिन्छु भन्छ। अब टनेल पनि बेचेर खाने भइस्, मलाई पनि नाङ्गे झार पार्ने भइस्, मेरो बाउको 30,000 रुपियाँ पनि खाइस् होइन?
अब मैले टनेल बेच्नुपर्छ, योभन्दा अरू विकल्प मसँग केही छैन।
छोरी
हजुर
लौ सेलरोटी खाऊ अब।
ए आमा किन लिएर आएकी? कार्टुन हाल्देऊ न, यत्रो सेलरोटी लिएर आइन्।
कहाँ कार्टुनको बट्टाभरि चुल्लो पारेर हालेर अनि उब्रेको, अनि तैँले खालेस् भनेर ल्याइदिएको।
त्यसो भए अर्को कार्टुन हालिदेऊ।
कति बोक्छस् त एउटी मान्छेले, लान गाह्रो हुँदैन। यत्रो बट्टाभरि यस्तो चुल्लो पारी हालेर उब्रेको अनि छोरीले खाले भनेर झन् ल्याइदिएको। लौ टन्न खाऊ,
हो र? अनि यत्रो त कहाँ खान सक्छु र, म नि राक्षस त होइन बो।
खाऊ खाऊ, कति मिठो लाग्छ तिमीलाई सेलरोटी, म पनि खान्छु हो।
ल तिमी पनि खाऊ, जात्रै मिठो लाउँछ नि लाउँदा यो कति मिठो रहेछ।
खाऊ त कस्तो छन्, कति राम्रो छन् हेर्न, ठुल्ठुलो छन् के सेल पनि।
होइन आमा कस्तो च्याप्टो बनाइको हो र, थिच्यौ क्या मर्ने गरी।
तेरि आमाको ढङ्ग कति राम्रो छ नि, कति जाने छ नि,
ओहो हो, तेल र घिउ त लटक्कै लग्यो हातैभरि। बनाउँछिन् बनाउँछिन् बनाउनु त। ल ठिक छ, ल तिमी खाऊ।
मिठो छन् है। घर गएर दिदीलाई देऊ, ज्वाइँहरूलाई सबैलाई बाँडेर देऊ, अनि राखेर चियासँग कुटु कुटु खाउले भनेर कार्टुनको बट्टाभरि राखिदिएको छु।
रोटी नि कति मिठो चपचप भयो, घिउ त
1 किलो घिउ सबै हालेको हो नि,
चप्पै।
गाईको घिउ ल्याएको, कस्तो राम्रो रहेछ क्या, छर्र परेको हालिदिएको त होइन, कस्तो फुलेर कति राम्रो भएको सेल।
ल ल खाऊ।
नि छोरीले अहिलेदेखि सेलरोटी सेलरोटी भनिराखेको थियो नि, आज चाहिँ धितै मर्ने गरी खुवाउने भयो मैले छोरीलाई।
आमा खै त तिमीलाई चिया
चिया म खाँदिनँ छोरी, अँ नखाने
खानु? ए आमा हाम्रो त खानु सेलरोटी फुलमाला नि दियो।
है, छैन नि दिएको।
आमा जस्तो आमा हुन्छ त बिचारी, उसलाई झन् पहिला खुवाउनु पर्ने।
बोटमा हालेर यति उब्रियो, अनि म त छोरीलाई लगिदिन्छु खाले भनेर लिएर आइहालेँ।
ल यति ल्याएर फुलमा आएर बिचरा त्यसबाट लैजाऊ लैजाऊ देऊ ल।
लगिदिउँला एक दिनला, ल त खा है, त्यति खा, यति पुर्याइदिएर आउँछु, के गर्दैछ है भान्सातिर।
बनाउनु भयो बुढी सेलरोटी कस्तो मिठो भयो। ए आमा घरको लागि यति भएपछि कम भाग लाउनु पाउँछु मैले। हाम्रो आमाको लोभ गरिगरी पनि हात चाहिँ सानो छैन है, यत्रो पकाइन्। या मजाको। अब यो चिल्लो हातले कपडा त के पटाउनु र, गुवाम के गुवाम खान्छु पहिला, अनि त्यसपछि पटाउँछु।
ए आमा, आज पनि सँगै भेट भयो। म पनि ढिला भएँ, तँ पनि ढिला आइस्, तर यसरी सधैँ चल्दैन। भोलिदेखि बिहानै सँगै हिँड्नुपर्छ टनेलमा।
चिन्ता नगर बाले, अब टनेल बिहान बेलुका दिउँसो खाना खान भन्दा पनि टनेल जानै पर्दैन।
के भने अमर तैँले? मैले त तेरो कुरो बुझिनँ नि।
अब हामीले टनेल बेच्नुपर्छ बाले।
हँ, टनेल बेच्ने? के भन्दैछस् अमर तैँले? तँ होसमा त छस्?
हो, म होसमै छु र मेरो निर्णय पनि यही हो। मलाई लाग्छ तैँले पनि मेरो निर्णयमा पूर्ण साथ दिनेछस्।
टनेल खेती गर्ने हाम्रो सपना होइन, आज बेच्ने कुरा गर्छस्, के भयो तँलाई?
हो, टनेल खेती गर्ने हाम्रो सपना हो, तर के गर्नु, सपना सपनामै सीमित हुने भयो। अहिले मलाई ठुलो समस्या परेको छ कि त्यो समस्या जसरी पनि टार्नु छ।
के समस्या पर्यो भन्न?
हेर बाले, मलाई अहिले पैसाको साह्रै खाँचो छ र त्यो पैसा मसँग छैन। उसै पनि हाम्रो व्यवसाय पहिला जस्तो चलेको पनि छैन। बजारमा पैसा लिने ठाउँमा जस्ताको जस्तै छ, कसैले पैसा दिँदैन। उता बिउ बिजन ल्याएको ठाउँमा पैसा तिर्न सकेका छैन। न तेरो हातमा दुई पैसा बचेको छ, न मेरो हातमा बचेको छ। त्यो टनेल हामीले बेच्नै पर्छ बाले, त्यो हामीले चलाउन सक्दैनौँ।
अरे अमर, सुरुमै पैसा कहाँबाट पाइन्छ त भने? पहिला त मेहनत गर्नु पर्यो। मेहनत गर्दै जाँदाखेरि बल्ल पैसा 2-4 रुपियाँ अनि हात पर्न थाल्छ। टनेल खेती गऱ्यो भन्दैमा के एकैचोटि लाखको बिटो हातमा पर्छ र?
तैँले मलाई बुझ्ने कोसिस गर्न बाले, तैँले पनि बुझिनस् भने मलाई कसले बुझ्छ?
अमर, एकचोटि राम्रोसँग सोच त, तैँले आफूले के निर्णय गर्न लागेको छु भनेर।
बाले, मैले धेरै सोचेँ र धेरै सोचेर नै निर्णय लिएको हुँ।
अब तैँले सोचेर निर्णय लिएको होस् भने मेरो भन्नु के छ र? तैँले जे निर्णय लिएको छस् त्यसमै राजी खुसी छु म।
धन्यवाद बाले, साथी भने त तँ जस्तो हुनुपर्छ, एकको दुःख अर्काले बुझ्ने। मलाई परेको दुःख तैँले आफ्नै हो भनेर सम्झेर यो निर्णयमा सहभागी भइस्। हिँड जाऊ।
अमर, ए अमर,
हजुरको छोरा त घरमा हुनुहुन्न त, टनेलतिर जानुभयो कि? चिया पकाइदिउँ ठुलोबा?
चियाको कुरा छोडिदेऊ बुहारी। के हो यो हाम्रो घरमा दिनदिनै कल झगडा? एउटा कुरा भन त बुहारी, हाम्रो घरमा हाँसी खुसी नभएको कति दिन भयो? मेरो त यो सोझो दिमाग पनि उल्ला जस्तो भइसक्यो। तिमीहरूले मलाई पागल बनाइसक्यौ।
म के गरौँ त ठुलोबा, हजुरको छोरालाई के भएको छ भएको छ, अरूले त मेरो कुरा बुझेनन्, कमसेकम आफ्नो श्रीमानले त बुझ्नुपर्ने हो नि। जहिले रिसाउनुहुन्छ, कराउनुहुन्छ। हिजो बेलुकाको झगडा पनि मैले गरेकी होइन, हजुरको छोराले सुरु गर्नुभएको। म के गरौँ, कहाँ जाउँ ठुलोबा?
अमर त्यत्तिकै झगडा गर्ने मान्छे होइन। योभन्दा पहिला अमरको रूप मैले त्यस्तो देखाए पनि थिइनँ। तिमीले पक्कै पनि यसमा के चाहिने नचाहिने भन्यो अनि अमर रिसायो। हेर बुहारी, मेरो छोरोको यहाँ केही गल्ती छैन। मेरो छोरो बिग्रिनुमा तिम्रो हात छ। रक्सी खाएर आउँछ, हो हल्ला गर्छ, हिजो पनि त्यत्रो झगडा गर्यो। यसको दोषी मैले तिमीलाई देखिरहेको छु।
मैले त्यस्तो के गरेर ठुलोबा?
अझ मैले के गरेँ रे? तिमीले त्यो पैसा चोरेको दिनदेखि घरमा आगो बलेको छ, कसैको मुहारमा खुसी नै छैन।
ठुलोबा, अस्ति त मैले पैसा चोरेको हो भनेर स्वीकारेँ, तर सत्य भन्नुपर्दा त्यो पैसा मैले चोरेको होइन। कहाँबाट कसरी मेरो ब्लाउजमा आयो मलाई केही पनि थाहा छैन।
फेरि यो तिम्रो कुन नाटक हो बुहारी? सोझी बनी बनी पछाडिबाट छुरा हान्न त खुब सिपालु रहेछौ। अनि कसले राख्यो तिम्रो ब्लुजमा पैसा? मैले, अमरले कि तिम्रो ठुली आमाले?
मैले तपाईँहरूलाई दोष लाउन खोजेकी होइन, तर मेरो ब्लाउजमा पैसा कहाँबाट आयो, कसरी आयो त्यो मलाई नै थाहा छैन। म नै अन्यलमा छु।
पहिला त मैले चन्द्रमाथि शङ्का गरेको थिएँ, चन्द्रले नै पैसा चोरेको भए ऊ त्यसरी मर्न तयार हुन्थेन। त्यसले अरू फटा काम गरे पनि आफ्नै घरमा चोरी गर्न सक्दैन त्यसले। त्यति ऊमाथि मलाई विश्वास छ।
त्यही त ठुलोबा, ठुलो आमाले चक्कु त्यसरी घाँटीमा राखेर रेट्न थालेपछि म पनि आत्तिएर के भनौँ के नभनौँ भएँ। मैले एउटा झुटो बोलेर कसैको ज्यान बच्छ भने ठुलो आमाकै ज्यान बचोस् भनेर मात्र मैले पैसा चोरेकी हुँ भनेकी हो ठुलोबा।
अब योभन्दा बढी बनावटी कुरा नगर, तर एउटा कुरा ध्यान दिएर सुन, हाम्रो घरमा यसै गरेर झैझगडा भइरहने हो भने यो घर खरानी हुन्छ। त्यो खरानी भएको म देख्न चाहन्न। यो घरको माहौल कसरी सुधार्ने हो त्यो तिम्रो जिम्मा।
हेर है आमा, पिलपिल पिलपिल गर्ने होइन नि, त्यो आँसु देखाउने होइन। मलाई आँसु मन पर्दैन थाहा नि तिमीलाई, हाँसी हाँसी पठाउने हो। रोयो भने त म त जिन्दगीमा फर्केरै आउन्न नि। ल राम्रोसँग बस, आफ्नो ख्याल राख फुलमाया, तिमी पनि आफ्नो ख्याल राख है, निराश हुने होइन। अब अमृत गएको छ, पैसा पठाउँछ, पैसा भएपछि खुसी पनि किन्न पाइन्छ के, बुझ्यौ? त्यही भएर निराश हुने होइन, हाँस्ने। ल त आमा, अब दुईजना मिलेर बस्ने, झगडा गर्ने होइन कहिल्यै पनि, त्यस्तो सुन्नै नपरोस् मैले है। मिलेर बस्ने, एकअर्काको ख्याल राख्ने है आमा।
ल बा ल
ल हुन्छ हुन्छ, म त राखिहाल्छु नि।
तपाईँ पनि आफ्नो ख्याल राख्नु ल दिदी।
ल त, ए पर्दैन पर्दैन, कहाँ यस्तो जिउसँग झुके कि, झुक्ने होइन। ल यत्तिको आशीर्वाद छ तिमीलाई आमा।
ल, जिउ भाग्यमानी भएर राम्रोसँग जाऊ है छोरी।
ल ल्याऊ जान्छु म। ल बस है।
ल ल राम्रोसँग जाऊ, कि म पनि जाउँ परसम्म?
ल ए पर्दैन आमा, म गइहाल्छु नि, कहाँ यस्तो अवस्थामा फुलमायालाई यस्तो छोडेर जाने कुरो हुन्छ। तिमी बस, म गइहाल्छु नि। गएँ ल, बाई।
दिदी
के भयो फुलमाया?
एकछिन पर्खिनु त।
के भयो फुलमाया?
दिदी तपाईँको त खुट्टाभरि रगतै रगत छ।
फुलमाया के भयो? किन यति धेरै रगत?
दिदी कतै बच्चालाई।
मेरो बच्चालाई के पनि भएको छैन। आमा
आमा नरुनु दिदी, आमा के भएन के?
मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै